नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिन समाचार टाइम्समा तपाईलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख खबरहरू। माध्यमिक परीक्षा 2018 आज सोमबारदेखि आरम्भ। यसपालि माध्यमिक परीक्षा दिने विद्यार्थीहरूको सङ्ख्या 2,35,924 जना। दार्जिलिङ पुलिस आइसी सोमजित रोय विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा नालिस गर्ने मुडमा गोर्खा लिग पार्टी। कालेबुङका सडकहरूलाई दुर्घटनामुक्त बनाउन जिल्लापाल कार्यालयको पहलमा गठन भयो सडक सुरक्षा कमिटी। अब समाचार विस्तारमा। पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषद अन्तर्गत माध्यमिक परीक्षा 2018 आज सोमबारदेखि आरम्भ भयो। कालेबुङ क्षेत्र वरिपरिका स्कुलहरू लगायत सारा कालेबुङ जिल्ला तथा पश्चिम बङ्गाल राज्यभरि नै आजबाट माध्यमिक परीक्षा आरम्भ भएको हो। सोमबार कालेबुङका प्राय सबै परीक्षा केन्द्रहरूमा परीक्षा सुचारू रूपले सञ्चालन भइरहेको थियो। यसबाजी मोट परीक्षार्थीहरूको सङ्ख्या 2,38,614 रहेको छ। यसमा छात्राहरूको सङ्ख्या 1,38,614 जना रहेको छ भने छात्रहरूको सङ्ख्या 97,127 रहेको छ। गत वर्ष 2017मा यो सङ्ख्यामा छात्राहरूको सङ्ख्या 1,34,512 रहेको थियो भने छात्राहरूको सङ्ख्या 95,936 जना रहेको थियो। एवं रीतिले यसबाजी गत वर्षको तुलनामा 5,476 जना बढी परीक्षार्थी विद्यार्थीहरूले माध्यमिक परीक्षा दिइरहेका छन्।
यो 2018 सालको माध्यमिक एक्जामिनेसन आज 12 तारिकमा सुरु भयो। अनि कालिम्पोङमा चाहिँ जम्मा प्राय 10वटा स्कुलहरूमा सेन्टरहरू छ। अनि यो 10वटा स्कुलमा प्राय सबै स्कुलको सङ्ख्या जोडेर इक्जामिनेसन दिने नानीहरूको सङ्ख्या जोडेर चाहिँ 2374जना नानीहरूले इक्जामिनेसन दिइराखेको छ। अनि अब नानीहरूको आजदेखि इक्जामिनेसन सुरु भयो। अब नानीहरूलाई चाहिँ हामी एउटै कुरो हाम्रो सबै शिक्षक शिक्षिकाको तर्फबाट उनीहरूलाई हाम्रो शुभकामना छ। अनि विशेष यो माध्यमिक इक्जामिनेसन चाहिँ अब उनीहरूको निम्ति पहिलो पब्लिक इक्जामिनेसन हो र यसैले पछिबाट गएर उनीहरूको कतिपय अब काम विषयमा के के इत्यादितिर चाहिँ यो माध्यमिक इक्जामिनेसनलाई रिजल्ट चाहिँ उनीहरूको एकदमै इम्पोर्टेन्ट हुन्छ र सबैले राम्रो गरोस्, असल प्रकारले इक्जाम गरोस् भन्ने हामी चाहन्छौँ र उनीहरूलाई हाम्रो शुभकामना पनि छ। बिता दिनहरूमा कतिपय नानीहरूको पढाइमा अलिकति कमी भए तापनि पछिबाट सबै स्कुलले फाल्टु क्लास लगाएर भए पनि उनीहरूको कोर्स कम्प्लिट गरिसकेको छ र नानीहरूले राम्रो प्रकारले पढेको छ भन्ने हाम्रो आशा छ र असल प्रकारले इक्जाम गरोस् भन्ने हामी चाहन्छौँ।
My name is Anushka Rasaili. I'm from Pranami Balika Vidya Mandir.
अनि कतिको प्रिपेयर छौ?
What to say? त्यति त छुइनँ।
किन?
हजुर, 100%मा चाहिँ अब 70%। हजुर, त्यति नै।
My name is Subarna Subba and I'm from 8 Mile Nursery Gaon, and I'm presenting St. Philomena School. Our center is this Girls High Secondary School, and I'm feeling very excited.
Okay.
More or less. A little bit of nervousness is there, but it is preparation quite good.
Quite good.
अर्कोतिर सिलगढीमा पनि माध्यमिक परीक्षा सुचारू रूपले आरम्भ भएको छ। परीक्षालाई लिएर सुरक्षाको यहाँ कडा व्यवस्था गरिएको थियो। दार्जिलिङ सदर पुलिसका प्रभारी सोमजित रोयले एक टेलिफोनिक वार्तामा अभद्र धम्कीहरू दिएको विषयमा गोर्खा लिग महासचिव अधिवक्ता प्रताप खातीले पनि सोमबार मिडिया बयान दिएका छन्। अधिवक्ता खातीले सोमबार सञ्चारकर्मीहरूसित कुराकानी गर्दै आइसी रोयले मोबाइल फोनमा भनेका कुराहरू अत्यन्तै आपत्तिजनक रहेको बताउँदै कठोर शब्दमा भर्त्सना जनाएका छन्। उनले अब यसबारे राष्ट्रिय मानव अधिकार आयोगलाई पत्राचार गर्ने पनि बताए।
तपाईँहरूको अगाडि आज चाहिँ म दुईवटा कुरा भन्नेवाला छु। प्रथम कुरा चाहिँ के भने त्यो दार्जिलिङको आइसीले हो कि हाम्रो मान्छेहरूको घरहरू जलाउँछु भनेको, अनि बेसी उसँग अब जोडी खोज्यो भने चाहिँ अब हाम्रो दिदीबहिनीहरूलाई पनि बलात्कार गर्ने अनि आमाहरूलाई बलात्कार गर्छु भनेर जुन अब एउटा अडियो सोसियल मिडियामा भाइरल भएको छ हो कि, हामी बिन्ती गर्छौँ दार्जिलिङ एसपीलाई कि you find out the exact sequence of the said audio tape and conversation between one Bhattarai and IC Darjeeling. And if IC is really involved, IC involved हुनुहुन्छ भने चाहिँ IC has to be immediately suspended and investigation has to be initiated against him and he has to be booked under the law, provision of law. Those kind of words against the ladies, he also being a male member, officer, he does have his mother, his sisters, his daughter, and it is utterances against his family members also. उसको तपाईँको आफ्नो आमा पनि होला हो कि दिदीबहिनी होला, नानी छोरीहरू होला, उनीहरूको विरोधमा पनि यस्तो अटरेन्सेस हो, यस्तो वक्तव्य हो। र यस्तो कुरा चाहिँ एउटा सभ्य समाजमा, सिभिलाइज सोसाइटीमा एक्सेप्ट गरिँदैन। अनि यो सबै भन्नुको पछाडि के छ हो कि त्यो चाँडोभन्दा चाँडो खोज तलासी होस् भन्ने हामी चाहन्छौँ र दार्जिलिङको एसपीले इमिडिएटली यो माथि कार्य गर्नुपर्छ, कार्य गरेको हुनुपर्छ। हामीसँगै पठाएका छौँ अब कि आज हामी पठाउनेवाला छौँ, पठाएका छैनौँ, अब पठाउनेवाला छौँ। र definitely IC will be booked and he will be punished and we demand exemplary punishment. विषयमा दार्जिलिङको जुन आइसीको अडियो भनेर भनिँदैछ त्यो विषयमा एउटा तपाईँको मेमोरेन्डम, एउटा कम्प्लेन नेसनल वुमन्स कमिसनमा श्रीमती रेखा शर्मा जो अहिले एक्टिङ चेयरपर्सन हुनुहुन्छ उहाँलाई पठाउने तयारीमा छौँ विथ अडियो क्लिपिङ, एउटा सिडी गरेर हो कि अलङ विथ the application. र हामी दार्जिलिङको आइसी साँच्चै इन्भल्भ छन् भने यसमा we demand exemplary punishment against IC Darjeeling. अब हामीलाई ठुलो आघात पुगेको छ हो कि we are really pained and we are anguished with the utterance of IC. अर्को कुरा चाहिँ तपाईँहरूले अस्ति मिरिकमा अरुण घिसिङको नाम भोटर लिस्टबाट काट्ने भनेर सुन्नु भएको थियो र अस्ति 6 तारिक दार्जिलिङको एसडिओले महेश गुरुङ जो गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुनुभएको थियो उहाँको बाबा खड्गबहादुर गुरुङको पनि भोटर लिस्टमा नाम काटिन्छ, किन नकाट्नु, तिमी त त्यहाँ बस्दैन रहेछौ भनेर एउटा नोटिस पठाएछन् हो कि। नोटिस कपी तपाईँहरूलाई मैले दिएको छु। र जुन कुरा चाहिँ हो कि अब महेश गुरुङको बाबा खड्गबहादुर गुरुङ, खड्गबहादुरको बाउ कुलबहादुर गुरुङ सयौँ वर्षदेखि त्यहाँ रेलिङमा बसिरहनु भएको छ हो कि। जुन पाराको अहिले बङ्गाल सरकारको निर्देशमा दार्जिलिङको इलेक्सन अफिसरहरूले जुन कामहरू गर्दैछन् यसले हामीलाई ठुलो आघात पुगेको छ। एउटा के हो कि एकदमै हो इट्स एकदमै हेरेसमेन्ट गर्ने चेष्टा गरिँदैछ, त्यसो नगर्नु हो कि। हामी संविधानमा विश्वास गर्ने व्यक्तिहरू हौँ र खड्गबहादुर गुरुङ तपाईँको सुप्रिम कोर्टमा जुन Bandhan Rai versus Union of India केसमा पनि वान अफ the applicant हुनुहुन्छ, पिटिसनर हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँलाई सताइएको हुनसक्छ। यो विषयमा हामीले इलेक्सन कमिसन अफ इन्डियालाई एउटा त्यो चिठी उहाँको नोटिसको आधारहरू सबै गरेर उहाँको रेसिडेन्सियल सर्टिफिकेट ग्राम पञ्चायतले दिएको छ, ती गाउँमै हुनुहुन्छ, रेलिङमै हुनुहुन्छ भनेर त्यो सबै हालेर इलेक्सन कमिसनमा आज पठाएको छौँ। र शोषण गर्ने चेष्टा गर्दैन हो कि अत्याचार गर्ने चेष्टा गर्दैन। अब यसरी बेसी शोषण र अत्याचार गर्ने चेष्टा गरियो भने चाहिँ त्यसको कन्सिक्वेन्स राम्रो हुँदैन। अनि जुन शोषण एट्रोसिटिज छ, this is also a kind of atrocities. यो पनि एउटा शोषण हो, यो पनि एउटा अत्याचार हो हाम्रो मान्छेहरूमाथि। यो भूभाग हामीसँगैको हो। This is not a land belong to the state of West Bengal. This is land under the Sugauli Sandhi. This is land under Treaty of Sikkim and British government in the year 1835. This is not the land belong to the state of West Bengal or that is Pakistan at that particular time. अनि यो 30 अप्रेल 1954 सालमा बङ्गालमा विदाउट पार्लियामेन्ट्री लेजिस्लेसन जबरजस्ती हालिएको जग्गा हो। यसमा उनीहरूले अत्याचार गर्ने, शोषण गर्ने यहाँको मान्छेहरूलाई, if they intend to push our people towards the wall, then consequence will be uncontrollable. So Mirik and Kurseong not to indulge this kind of activities. हो, यस्तो गर्नुभयो भने will go to the Supreme Court. हाम्रो अलरेडी पिटिसन सुप्रिम कोर्टमा छ। के के एट्रोसिटिज गरेको छ भने we are going to put this matter also in our application.
Kalimpong जिल्लाका सडक सुरक्षालाई लिएर सोमबार जिल्लापाल कार्यालयमा एक आधिकारिक बैठक सम्पन्न भयो। जिल्लापाल डाक्टर विश्वनाथको अध्यक्षतामा सम्पन्न भएको उक्त बैठकमा कालेबुङ पुलिस तथा ट्राफिक पुलिस लगायत सम्पूर्ण लाइन डिपार्टमेन्टका अधिकारीहरू उपस्थित रहेका थिए। जिल्लाका सम्पूर्ण सडकहरूलाई दुर्घटनामुक्त बनाउन तथा सुरक्षाका मानक उपायहरूबारे निरूपण गर्न आजको सभामा एउटा कमिटी पनि गठन गरिएको छ। कालेबुङका सम्पूर्ण सडकहरूलाई दुर्घटनामुक्त बनाउन तथा सडकहरूमा हुने दुर्घटनाहरूलाई कम गराउन कालेबुङ जिल्लापाल कार्यालयले पहल सुरु गरेको छ। डिएम अफिसको यस पहल अन्तर्गत सडक लगायत यान वाहनसित सम्बन्धित सम्पूर्ण लाइन डिपार्टमेन्टहरूलाई लिएर एक टास्क फोर्स कमिटी गठन गर्ने पहल जिल्लापाल डाक्टर विश्वनाथले सुरु गरेका हुन्। यसै उद्देश्यलाई लिएर जिल्लापालले सोमबार आफ्नो कार्यालयमा एउटा बैठक डाकेका थिए। बैठकमा कालेबुङ ट्राफिक पुलिस लगायत मोटर भेहिकल विभाग, सूचना विभाग तथा अन्य सम्पूर्ण लाइन डिपार्टमेन्टका अधिकारीहरू उपस्थित रहेका थिए। नवगठित कमिटीले सुरुमा सडक सुरक्षालाई लिएर सचेतना फैलाउने कार्यबाट सम्पूर्ण अभियानको थालनी गरिने आरटीओ ज्योति घोषले जानकारी दिए।
ओके, आज चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको डिस्ट्रिक्ट रोड सेफ्टी कमिटी त्यसको चाहिँ फर्स्ट मिटिङ थियो। यो कमिटीमा चाहिँ हाम्रो के डिस्कस गर्यो भन्दाखेरि चाहिँ रोड सेफ्टीको जति नै मेजर्सहरू छ, हाइवेमा चाहिँ एक्सिडेन्ट नबढोस्, हाइवेको नर्मल जुन चाहिँ इन्फोर्समेन्टहरू हो, जस्तो कि त्यो सिट बेल्ट भनेर चलाउने अनि गाडी चलाउँदाखेरि चाहिँ मोबाइल युज गर्नु नपाउने, यो यसको इन्फोर्समेन्टहरू अनि ट्राफिक र रोड सेफ्टी यो दुइटाकै जति नै गभर्मेन्टको प्रोभिसन छ त्योहरू इम्पोज गर्ने, सो that कि माने people don't lose their lives on the road. त्यसको लागि चाहिँ आज फर्स्ट मिटिङ थियो। यसमा चाहिँ हामीले कतिवटा स्टेप पनि लिएको छु, जस्तो कि एउटा 3 man committee to find some suitable places where we can erect hoardings to let people know all these norms. अनि हाम्रो प्रोमिनेन्ट प्लेसेसहरूमा होर्डिङ, ब्यानर, फ्लेक्सहरू लगाएर त्यहाँ चाहिँ जति नै ट्राफिक सेफ्टीको मेजरहरू छ त्यो अझै बेसी त्यसको इम्प्लिमेन्टेसन गर्ने, त्यो चाहिँ हाम्रो एउटा डिसिसन भएको छ। त्यो सँगैसँगै हाम्रो अर्को चाहिँ जस्तो सबैहरू जो चाहिँ रोडको मेजरमेन्टदेखि लिएर बाँकी जे जे छ त्यो सबै पनि एकदमै रोड सेफ्टीको हिसाबले विचार गरेर रोडको डिजाइन अनि ड्रेनको प्रोभिसनहरू कस्तो के जस्तो राख्ने त्यो सबै गर्ने पनि यसमै मिटिङमा डिसिसन भयो। त्यो थियो। स्टेट गभर्मेन्टको डाइरेक्सनमै बनेको छ। यो कमिटीमा के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ चेयरम्यान डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुहुन्छ, त्यसको अलावा चाहिँ यसमा चाहिँ superintendent of police Kalimpong district हुनुहुन्छ कालिम्पोङ डिस्ट्रिक्टको कमिटीको लागि। यो सँगै चाहिँ पिडब्लुडी म्युनिसिपालिटीको एक्जिक्युटिभ अफिसर उनीहरू पनि यो कमिटीको मेम्बर हुनुहुन्छ। At the same time motor vehicle डिपार्टमेन्टको RTO, एआरटिओहरू पनि यो कमिटीको मेम्बर हुनुहुन्छ।
यो चाहिँ माने फर्स्ट तपाईँले बुझ्नु पऱ्यो, this is not a committee on a particular highway, this is a committee to cover the entire district. So all the roads coming within the jurisdiction of Kalimpong district will be covered.
GTA board chairman Vinay तामाङले सोमबार 4वटा मोबाइल मेडिकल भ्यानको उद्घाटन गरे। लालकोठीमा सम्पन्न एक साधारण कार्यक्रम बीच चेयरम्यान तामाङले 2वटा मोबाइल बस अनि 2वटा स्पेसियो मोबाइल भ्यानको उद्घाटन गरेका हुन्। जीटीए स्वास्थ्य विभागद्वारा सुरु गरेको यस मोबाइल मेडिकल भ्यानले जीटीए क्षेत्रभरि नै गाउँ बस्तीतिर गएर मानिसहरूलाई स्वास्थ्य सुविधा अब उपलब्ध गराउनेछ। चेयरम्यान तामाङले आफू चेयरम्यान भएपछि यसरी मोबाइल मेडिकल भ्यान चालु गर्ने बताएका थिए भने उनले आफ्नो वचन पुरा गर्दै सोमबार 4वटा यस्ता भ्यानहरू जनस्वास्थ्यका निम्ति समर्पित गरेका हुन्।
आजको यस पुनित अवसरमा उपस्थित हुनुभएका जीटीएका प्रिन्सिपल सेक्रेटरी श्री सुब्रत विश्वासज्यू, जीटीएका सेक्रेटरी श्री सी मुरुगनज्यू, दार्जिलिङका विधायक साथै बोर्ड अफ एडमिनिस्ट्रेटर्सका मेम्बर श्री अमर सिंह राईज्यू, हेल्थ डिपार्टमेन्टका सिएमओज अनि हेल्थ डिपार्टमेन्टबाट आउनुभएका सम्पूर्ण डक्टर्स, नर्स, साथसाथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई साथै मिडियाका भाइहरूलाई हार्दिक स्वागत एवं अभिवादन। विशेष हामीले जति बेला जीटीएमा आफ्नो पदभार लिएका थियौँ त्यस समयमा 25 तारिक सेप्टेम्बरमा यहाँ एउटा एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो पहिलो दिन नै। त्यति बेला एउटा चेयरम्यानको पदबाट आफ्नो कार्यकालमा कुन कुरोलाई ज्यादा प्राथमिकता दिने, प्रायोरिटी दिने, यो विषयमा मैले राखेको थिएँ पाँचवटा विषय, जसमध्येमा हेल्थ पनि एउटा रहेको थियो। र हामी चाहन्छौँ पहाडमा हाम्रो हेल्थ सिस्टम त्यति राम्रो छैन, हस्पिटल्सहरू राम्रो छैन, तथापि सरकारसित, गभर्मेन्टसित हामी बातचित गरिरहेका छौँ यसको स्तर बढाउनको निम्ति। अनि साथसाथै धेरैवटा फेसिलिटिज जो मेट्रोपोलिटन सिटीतिर पाउँछौँ जो हामी पाउँदैनौँ। इभन सिलगढीमा त्यो फेसिलिटिज छ तर दार्जिलिङ हिल्समा त्यो छैन। त्यो विषय लिएर पनि हामीले सरकारसँग राखेका थियौँ अनि राखी पनि रहेका छौँ। अनि हामी आशा साँच्छौँ कि चाँडोभन्दा चाँडो हाम्रो हेल्थ सेक्टरमा धेरै उन्नति भएर जानेछ। र विशेष यो चारवटा मोबाइल मेडिकल युनिट हामीले 26 जनवरी गणतन्त्र दिवसको दिनै जनताको अगाडि राखिदिने सोच राखेका थियौँ। तर जीटीएका प्रिन्सिपल सेक्रेटरी श्री सुब्रत विश्वासज्यूको पिताको निधन भएकोले गर्दा त्यस समय हामीले यो गर्न असमर्थ रह्यौँ। तत्पश्चात आजको दिनलाई हामीले फेरि तय गऱ्यौँ र तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि कतिवटा पहाडमा बाटोघाटोको असुविस्ता छ, साथसाथै पहाडमा धेरै जस्तो हाम्रो मानिसहरू कमान बस्तीतिर बस्ने गर्छन् र उहाँहरूकोमा उहाँहरू आर्थिक सम्पन्नतामा छैनन् पनि ती परिवारहरू कतिजना बजारमा आएर डाक्टर देखाउन नसक्ने स्थिति पनि छ। कोही बेला यस्तो पनि हुन्छ कि उहाँहरूले आफ्नो इच्छा, स्वास्थ्य जाँच गर्ने इच्छा रहँदा रहँदै पनि पैसाको कमीले गर्दा आर्थिक अवस्थाको चपेटमा परेर उहाँहरू आउन सक्दैन। यसोस्ले गर्दाखेरि विशेष गरेर हामीले यो चारवटा मेडिकल युनिट भ्यान उहाँहरूकै नाम उहाँहरूकै लागि हामीले समर्पित गरेका हौँ। यसको निम्ति म प्रिन्सिपल सेक्रेटरी श्री सुब्रत विश्वासज्यू र जिटिए सेक्रेटरी श्री मुरुगन साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू म कहाँ आएर यी कुराहरूको कन्सेप्टहरू राखिदिए अनि मलाई पनि यो कुरो अति उत्तम लाग्यो, किनभने मानव सेवा नै धर्म हो र हामीले मानवलाई मानव सेवा गर्दै जानुपर्छ अनि कल्याणकारी काम गर्दै जानुपर्छ भन्ने मेरो पनि सोच रहेकोले गर्दा उहाँहरूको यो कन्सेप्टलाई मैले सहर्ष स्वीकार गरेँ र यसको निम्ति विशेष गरेर म जिटिएको प्रिन्सिपल सेक्रेटरी सुब्रत विश्वासज्यू र जिटिए सेक्रेटरी मुरुगन साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो कन्सेप्टलाई अझ राम्रो प्रकारले गति दिनको निम्ति सिएमओस, सिएमओस 1, सिएमओस 2 र सम्पूर्ण हेल्थ डिपार्टमेन्टले हामीलाई सहयोग पुर्याउनु भयो। यसको निम्ति पनि सम्पूर्ण हेल्थ डिपार्टमेन्टलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो चारवटा मोबाइल मेडिकल युनिट एउटा दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको अधीनमा रहन्छ भने एउटा कालिम्पोङ सब डिभिजनल हस्पिटलको अधीनमा रहन्छ अनि एउटा खरसाङ सब डिभिजनल हस्पिटलको अधीनमा रहन्छ अनि एउटा मिरिक ब्लक प्राइमेरी हेल्थ सेन्टरको अधीनमा रहन्छ। र यो चारवटा प्रथम चोटि हामी आजदेखि नै कालिम्पोङ, खरसाङ, मिरिक अनि दार्जिलिङमा पठाउँदैछौँ र उहाँहरूको काम केवल हस्पिटलमा बस्ने होइन र उहाँहरू दूरदराज इलाकाहरूमा, क्षेत्रहरूमा गएर मानिसहरूको सेवा गर्नको निम्ति हो। र यसमा यो गाडीमा डक्टर्स, नर्स, मेडिसिन्सहरू राखेको हुन्छ, टेस्ट गर्ने मेसिनहरू राखेको हुन्छ र यो प्रत्येक दिनै बाहिर गएको हुन्छ। यो तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र हजुरहरू सम्पूर्ण यस गाडीमा, यो मोबाइल मेडिकल युनिटमा जानुहुने सम्पूर्ण डक्टर, नर्स, स्टाफहरूलाई म हार्दिक शुभकामना पनि चढाउन चाहन्छु। साथसाथै तपाईँहरूको सेवा कहिले पनि हामी बिर्सने छैनौँ र तपाईँहरूले ती क्षेत्रमा गएर गरिब दुखीहरूको सेवा गरिदिनुहोस्, यो नै हामी चाहन्छौँ।
अन्तत सिक्किमको पाकिम हवाई अड्डामा हावाजहाजको सफलतापूर्वक अवतरण अर्थात् ल्यान्डिङ भएको छ। गत 10 मार्चको दिन दिउँसो 11:40 जाँदा स्पाइस जेटको वाणिज्यिक विमान यस सानो राज्य सिक्किमको पाकिम हवाई अड्डामा सकुशल अवतरण भयो। यद्यपि यो एउटा अभ्यास अवतरण अर्थात् ट्रायल ल्यान्डिङ मात्र थियो। उक्त विमानले कलकत्ता दमदम स्थित नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेको थियो। सिक्किमको यस बहुप्रतीक्षित हवाई अड्डाको शिलान्यास वर्ष 2009 को फरवरी महिनामा गरिएको थियो। जमिन अधिग्रहण लगायत कार्यमा आएको गतिरोध र कतिपय ढिला सुस्तीको कारण पाकिम एयरपोर्ट धेरैचोटि विवादमा पनि परेको थियो। यस एयरपोर्ट निर्माणमा करिब 6050 करोड रुपियाँ खर्च भएको बताइएको छ। 10 तारिक स्पाइस जेटको उक्त कमर्सियल विमान अवतरण हुँदा राज्यका मुख्य सचिव एके श्रीवास्तव लगायत विभागीय अधिकारीहरू उपस्थित रहेका थिए। स्पाइस जेटको उक्त 78 सिटे कमर्सियल विमान नम्बर Q400मा त्यस दिन विमानका क्र्यू मेम्बर लगायत एयरपोर्ट अथोरिटी अफ इन्डियाका अधिकारीहरू सवार रहेका थिए। सिक्किमको यो नवनिर्मित विमानस्थलमा चाँडै नियमित विमानहरूको आवजाव हुने अपेक्षा गरिएको छ।